आदरणीय दर्शकवृन्द नमस्कार छ नुवाकोट श्यामक्षितिज तर्फबाट।
भनिरह अब भन न भन।
नुवाकोट श्यामक्षितिज आज अलौकिक भूतको कुरा गर्न गइरहेको छु। आज 21औँ शताब्दी युगमा पनि तपाईँको भूत छैन भन्नेहरूलाई नुवाकोट श्यामक्षितिज एकदम
उहाँ
म आदरणीय दर्शकवृन्द सूर्यगढी 5 नुवाकोट डाँडा गाउँ निवासी मेरा आत्मीय भान्जा हाम्रो राजेन्द्र रिजाल भान्जाले चाहिँ एक नम्बरमा राँकी भूत र मुर्कोटा भूत, यो दुईवटा भूत देख्नुभएको छ। र आज 21औँ शताब्दी युगमा नै तपाईँको भूत छैनहरू म भूतको प्रमाणित गर्न चाहन्छु नुवाकोट श्यामक्षितिज। र सर्वप्रथम त हाम्रो मेरा आत्मीय भान्जा राजेन्द्र रिजाललाई चाहिँ यो कबिलास खबरमा हार्दिक स्वागत गर्दछु। अब नुवाकोट श्यामक्षितिज मेरा भान्जा राजेन्द्र रिजालसित चाहिँ यो राँकी भूत त तपाईँले कहिले देख्नुभयो र कति बजे देखिन्छ यो अलिक बताइदिनु हाम्रो दर्शकवृन्दहरूलाई।
ए त्यो
भान्जालाई भन्नु।
त साउनमा देखायो मैले, त्यहाँबाट यता चाहिँ देखाएको छैन।
होइन, त्यो चाहिँ कहाँदेखि कहाँसम्म
त्यो त त्यो लामी डाँडा भन्छ हाम्रो जाम्ने खाने गाउँ हल्लेटारमा, हल्लेटारमा कि हल्लेटारमा लामी डाँडा भन्ने ठाउँमा चाहिँ देखिन्छ।
अलिक यतापट्टि हेरेर हल्लेटारमा। अनि त्यो चाहिँ पहिलोचोटि निक्लिँदा कस्तो कस्तो देखिन्छ?
गैरी तारा जस्तो देखिन्छ पहिला, अनि राँको फ्याँकै फ्याँकेर दौडिन्छ भने पुरै दौडिन्छ।
पुरै। अनि त्यो कहाँ ताती खोलासम्म पुगिन्छ?
ताजी खोला जाँदैन भने त्यही डाँडाबाट निस्केर त्यो गैरी छ त्यहाँ चौतारो एउटा आलगैरी भन्ने ठाउँसम्म जान्छ कि, त्यहीँबाट हराउँछ।
तीबाट हो त। पहिला चाहिँ निक्लिँदा चाहिँ त्यो समूह हुन्छ कि त्यसको चाहिँ तपाईँको के एकल हुन्छ?
खै पहिला पहिला त तारा जस्तो लाइट बालेको जस्तो देख्छ, अनि हुर्रै जान्छ, अनि एउटा उता जान्छ उता जान्छ, त्यो त राँकी भूत त्यही हो।
ए अनि त्यो कस्तो त्यो भूत चाहिँ त्यो बार मिलाएर निस्किन्छ कि कस्तो कस्तो देखिन्छ अलिकति बताइदिनु।
त्यो त आइतबार मङ्गलबार यस्तै बारमा निस्किन्छ,
अरू बारमा नि।
अरू बार त देखाएको छैन मैले, मङ्गलबारकै दिन देखिन्छ।
अनि त्यो चाहिँ तपाईँले यो चाहिँ यो भूत, यो राँकी भूत चाहिँ कति वर्षको उमेरदेखि देख्दै आउनुभयो त हाम्रो दर्शकवृन्दहरूले बताइदिनु।
त्यो त मैले 12-13 वर्षदेखि उमेरदेखि देखेको, अनि देखिन्छ बेला बेला, त्यो त कोही कोही बेला देखिन्छ है, सधैँ देखिने होइन।
हिजो आज पनि देखिन्छ है? देखिन्छ। अब यो भूत त देखिहाल्नु भयो होइन। अनि त्यो नजिक जाँदाखेरि त्यो भूत देखिन्छ है देखिँदैन? त्यो जुन चाहिँ नजिक जाँदाखेरि चाहिँ त्यो राँकी भूत देखिन्छ
देखिँदैन, मैले त देखाएको छैन, त्यो चाहिँ नदेखाएको टाढाबाट देखिने त्यसले, नजिकै चाहिँ देखेको छैन।
देखिँदैन। अनि अब यो राँकी भूत त भइहाल्यो, अब मुर्कुट्टा भन्ने कस्तो हुन्छ अलिकति बताइदिनु हाम्रो दर्शकवृन्दहरूलाई।
मुर्कुट्टा चाहिँ कोही सिधै हिँड्छ हेर, टाउको नभए सिधै सेतो लुगा लाएर हिँड्छ।
हजुर,
यो त मैले बारम्बार देखेको त्यो त,
त्यो कति बजेको टाइममा देखिन्छ त्यो समयमा
त्यो 11 बजीदेखि 12 बजीभित्रसम्म देखिन्छ त्यो।
देखिन्छ? त्यो कति मिनटसम्म देखिन्छ त्यो?
त्यो अब हेरुन्जेल अब त्यो कहाँ पुग्नेसम्म हेऱ्यो भने देखिन्छ, नत्र बेग चाहिँ अब त्यो कहाँबाट निस्केर कहाँ पुग्ने हुन्छ।
त्यसको बेग हुन्छ होइन?
त्यसको
अनि त्यसले घोडा चढ्छ भन्छ नि हो?
घोडा पनि चढेर हिँड्छ, एक थरी घोडा चढेर हिँड्छ, सेतो घोडा।
त्यो चाहिँ त्यो जुन चाहिँ मुर्कुट्टा भन्ने भूत चाहिँ त्यो चाहिँ कुन कुन बार निस्किन्छ अलिकति बताइदिनु।
अब त्यो त मङ्गलबारहरू निस्किन्छ, मङ्गलबार धेरै जसो मङ्गलबार जस्तोमा हिँड्छ।
हजुर हजुर।
अनि त्यो काहीँ मान्छे मर्ने रहेछ भने चाहिँ हिँड्छ कि हाम्रो गाउँमा, अब मेरै घरको बाटो हिँड्छ भने, तर त्यहाँबाट हाम्रो
ए तपाईँको त्यो घर डाँडा गाउँबाट माथिसम्म कुन ठाउँसम्म आउँछ त्यो अलिक बताइदिनु।
त्यो जान चाहिँ मैले एक फेर मैले त्यो हाम्रै गाउँ घरपट्टिबाट जान्छ होइन, सुँगारा भन्ने ठाउँसम्म पल्सोसम्म पुग्छ, त्यहाँबाट फर्किन्छ अरे। अब त्यहाँ फर्किएको चाहिँ देखाएको छैन, गएको चाहिँ देखाएको छ।
ए गएको थियो। अनि त्यसको सामान्य पऱ्यो भने मान्छे मर्छ भन्छ नि हो त्यसो?
सामान्य पऱ्यो भने मर्छ भन्छन्, म चाहिँ सामान्य चाहिँ परेको छैन, दायाँ बायाँ चाहिँ मार्दैन है त्यसले। त्यो एक नाच तपाईँहरू म हेरे जस्तै हेर्ने हो त्यसले, एक कोरो हेरे हुन्छ, दायाँ मुखमा चाहिँ उसो सामुन्ने पऱ्यो भने तपाईँहरू म जस्तो फेर भयो भने चाहिँ मर्छ अरे भन्छ, अब परे पनि छैन मरे पनि छैन।
त्यसो ए अनि त्यसको हावाले भेट्यो भने पनि मान्छे बिरामी हुन्छ भन्छ नि, कतिको विश्वास गर्ने?
अनि त्यसले विश्वासै गर्नुपर्छ। कोही मुर्कुटा लायो भनेर झाँक्रीले गर्छन् होइन, त्यो त विषय हुन्छ मान्छेलाई, मुर्कुटा लायो भने झाँक्रीले आफूले जाने छैन। त्यही हो।
अनि तपाईँले जुन तपाईँलाई कुनै पिचास लागेको चाहिँ छैन?
पिचास लायो भन्छ, टाउको दुख्यो केही भयो भने बिच भयो भने पिचास लायो भने झाँक्रीले धोपा फाल्दैपछि बिजोग हुन्छ। अब हेराउनु गयो भने
अनि मसान।
मसान लागेको चाहिँ मलाई अब त्यति मसानै भनेर चाहिँ भनेको छैन, त्यति चाहिँ लागेको छैन मसान चाहिँ अहिलेसम्म।
अनि मान्छेहरू वीर पनि हुन्छ भन्छ नि त, कति विश्वास छ तपाईँको वीर?
वीर पनि हुन्छ अरे, त्यो चाहिँ मलाई त्यति अब आफूले देखाएको छैन, नदेखाएको कुरो भन्नु हुँदैन। वीर नि मान्छे घरमा वीर चाहिँ हुन्छ भनेर वीर पूजा, हाम्रो वीर पूजा चाहिँ भन्छ, वीर पूजा नि गर्छ गर्नु चाहिँ त्यो हामीहरूको हुँदैन। हामी बाहुनको अब एउटा आयु वायु हुन्छ भन्छ, हाम्रो वायु नै हुँदैन, हाम्रो वायु नै हुँदैन नि है, हाम्रो रिजाल जातिको वायु चाहिँ छैन।
अब त्यही त। अब मान्छेहरू तपाईँको भन्छन् अब पहिला पहिला तपाईँको भूतै खेलाएर होइन, अन्त वीर मसानहरू सबै खेलाएर मान्छे कम हुँदाखेरि मान्छे काम पनि लिन्थ्यो अरे भन्ने कुरा सुनेको छु मैले। तपाईँले यस्तो कुरा सुन्नुभएको छ?
सुन्न चाहिँ सुने हो, देखाएको चाहिँ छैन।
देखेको चाहिँ छैन। तर पहिला पहिला मान्छेहरूले तपाईँको वीर मसान खेलाएर चाहिँ घरमा मान्छे नहुँदाखेरि उसले चाहिँ बिहान चाहिँ काम सकिसकेको हुन्थ्यो भन्थ्यो। अनि त्यो काम सकेपछि चाहिँ बोका दिने, कुखुरा दिने, उनीहरूलाई के खुवाउनु पर्छ खुवाउँथ्यो अरे भन्ने चाहिँ मैले पनि सुनेको छु।
सुन्न त सुने हो, हामीले पनि देखाएको छैन, हो कि होइन अब त्यो चाहिँ।
अब तपाईँले चाहिँ अब यो भूतहरू बारेमा कुनै अलौकिक कुराहरू बाबाबाट बाजेबाट?
त्यहाँ भूतको बारेमा फेरि एउटा कुरा चाहिँ मैले भैँसे भूत भन्ने मान्छेले चाहिँ भैँसे भूत पनि देखाएको छु, भैँसे भूत पनि देखाएको छु।
हजुर, हो ल, हो, त्यसबारेमा अलिकति बताइदिनु, भैँसी भूत कस्तो हुन्छ भन्नु।
त्यो भैँसे भूत त अब भैँसे राँगै हुन्छ, कराउँदै हिँड्छ, मान्छे चढायो भने चाहिँ मान्छे चाहिँ चिन्दैन।
ए अँ,
त्यो त मेरै घरको यहीँ दैलोबाट हिँडेको देखाएको छु मैले।
ए भैँसी भूत त्यो चाहिँ कति बजीको?
12 बजीदेखि त्यो त 1-2 बजीसम्म हिँड्छ।
ए त्यो भैँसी भूत।
त्यसको सामु परेर पनि मर्छ र दायाँ बायाँ चाहिँ केही पनि गर्दैन है त्यसले।
ए तपाईँले राँकी भूत पनि देख्नुभएको छ, मुर्कुटा अनि भैँसी भूत पनि देख्नु। त्यो भैँसी भूत खेलाउनु भन्छ नि मान्छे हो।
त्यो त मान्छेले खेला भन्छ, खेलाउनु चाहिँ खेलाउँछ है त्यो त। त्यो त ग्यारेन्टी, त्यो त बेला बेला खेलाइरहेको हुन्छ हाम्रो गाउँतिर नि, आइरहन्छ त्यो त।
कोही रिस उठेको मान्छे भने तपाईँको भैँसी भूत खेलाएर लगाइदिने पनि हुन्छ अरे त्यो।
खै लगाइदियो भन्छ मान्छेले, मलाई चाहिँ लगाइदिएको छैन, अरूलाई चाहिँ भैँसी भूत लगाइदियो भनेर झाँक्री लगाइदिए पनि लगाइदिएको छु।
ए त्यो हाम्रो सूर्यगढी 5 डाँडा गाउँमा, गणेशस्थान डाँडा गाउँमा चाहिँ यस्तो तपाईँको मुर्कुट्टा, राँके भूत,
देखिन्छ त्यो त।
भैँसी भूतहरू चाहिँ तपाईँको हिँड्छ।
ए मेरै घरको बाटो हिँड्छ भैँसी भूत त। ए मङ्गलबार त्यो त मैले 5-6 फेर देखेको।
हजुर।
म बाहिर खाना सुत्छु कोही बेला, अनि त्यो कराउँदै आउँछ ह्वाइँ गरेर अनि भित्र ढोकाभित्र छिरिहाल्ने हो म त।
त्यो मुर्कुट्टा चाहिँ एकछिन देखिने होइन, एक घन्टा आधा घन्टा जस्तो देखिने, जुन त राँके भूत।
होइन हेर्दै पछि पछि गयो भने त अब ऊ कहाँसम्म पुग्छ होइन, तर मेरो घरबाट यहाँबाट 5 मिनटको जति बाटोमा चाहिँ देखिन्छ, डाइरेक्ट देखिन्छ त्यो।
अब
मेरो साथी एक दिन बाहिर बसिरहेको थियो, मैले ऊ लिएर ऊ आयो भनेको सातो सातो गयो।
अनि भान्जा, अनि हाम्रो आत्मीय राजेन्द्र भान्जा, रिजाल भान्जा, अब अहिलेको नयाँ नौलो पल्लो अब म स्वयं नुवाकोट स्याम्सी, यो अहिले पङ्क्तिकार नुवाकोट स्याम्सी चाहिँ अब यो भूतहरूमा विश्वास गर्छु, यस्ता अलौकिक कुराहरू होइन, म आफ्नो मनको कुरा गर्छु।
मान्छेहरूले त त्यति विश्वास गर्दैन, विश्वासै गर्नुपर्छ।
तर अहिले चाहिँ अहिलेको नयाँ पङ्क्ति यो भूतहरूमा विश्वास गर्दैन त तपाईँ के भन्नुहुन्छ? तपाईँका विश्वास यो भूत छ भन्ने कुरा कति विश्वास उनीहरूलाई दिलाउन चाहनुहुन्छ, अलिक बताइदिनु।
भूत छैन भन्नु त मान्छेले धेरैले भन्छ होइन, मैले चाहिँ प्रश्न देखेँ भूतहरू चाहिँ हुन्छ, मुर्खुट्टाहरू चाहिँ हुन्छ, भैँसी भूत पनि हुन्छ।
हजुर। हजुर।
अर्थ त्यो अर्थ चाहिँ मैले नदेखेको कुरो देखेको छैन।
मुर्कुट्टा, भैँसी भूत, राँके भूत सबै।
राँगे भूत त जहिले पनि देखिन्छ भने जस्तो थियो। उनीहरूको बार परेर निस्किने बेला जतिखेर पनि देखिन्छ।
हजुर
त्यो त बेलुका 7 बजीदेखि नै हिँड्छ राति अन्धकार भएपछि राँगे भूत।
हजुर, राँके भूत त अन्त देखिन्छ, मुर्कुट्टा।
मुर्खुट्टा चाहिँ त्यो आइतबार मङ्गलबार कोही कोही बेला अब चाहिँ 1-2 महिनामा मैले 3 फेर देखेँ मुर्खुट्टा चाहिँ, यति हो।
हजुर। अनि भैँसी भूत अनि
भैँसी भूत चाहिँ 4-5 फेर देखेँ, मेरै घरको बाटो हिँडिन्छ भने।
जस्तै त अब राँके भूतकै कुरा गरौँ। राँके भूत जुन डाँडागाउँदेखिबाट तपाईँको यता तपाईँको अहिले घरबार ठाउँको खोलासम्म नै जोडिन्छ अरे भन्ने कुरा सुने नि त रातमाटेसम्म, रातमाटे।
त्यो त पहिला पहिला त जो रातमाटेसम्म त जान्छ, त्यो देखिन्छ होइन, त्यहाँबाट यताका उता त्यहाँ
हजुर। अनि रातमाटे तपाईँको गाउँबाट तपाईँको कालीमाटी भन्ज्याङ हुँदै त्यो ताती खोलासम्म जोडिन्छ भन्ने पनि छ अरे भन्ने सुनेको छु।
त्यो त अब आफूले नदेखाएको कुरो चाहिँ देखिँदैन। ल त्यो रातमाटे डाँडादेखि आलगैरी भन्नेसम्म चाहिँ जान्छ है त्यो त्यति हो, देखाएको चाहिँ मैले त्यति हो।
हजुर। धन्यवाद छ हाम्रो राजेन्द्र रिजाल भान्जालाई। अब यस्तै अलौकिक कुराहरू, अलौकिक कथाहरू, आफ्नो मनको कुराहरू छ भने पछि तपाईँसँग कुराकानी गर्नेछु। नुवाकोट श्यामसिद्धले आफ्नो त्यो मनको कथा राखिदिनु भयो हाम्रो दर्शकवृन्दहरूलाई। तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै नुवाकोट श्यामसिद्ध बिदा हुन चाहन्छु। हस्, धन्यवाद।